आज राति खण्डग्रास चन्द्रग्रहण लाग्दै के के गर्ने र के के नगर्ने यसबारे सम्पूर्ण जानकारी। यस वर्षको बडा दशैं आज सकिँदै महालक्ष्मीको पूजा गरी कोजाग्रहण पूर्णिमा मनाइँदै। मुगुमा एकै परिवारका 4 जनाको हत्या, प्रहरीको विशेष टोली भयो परिचालन। माओवादी नेताहरू लुकेर दशैंको टीका लगाउने अवस्थामा पुगेको नेता शङ्कर पोखरेलको भनाई। संयुक्त राष्ट्रसङ्घका महासचिव भोलि काठमाडौँ आउँदै सांसदको संयुक्त अधिवेशनलाई सम्बोधन गर्ने। संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल आएकै दिन अमेरिका जाँदै परराष्ट्र मन्त्री एनपी साउद। राजनीतिक वृत्तमा सरकार परिवर्तनको चर्चा। पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीबीच 2 घण्टा लामो भेटवार्ता। काङ्ग्रेसको चियापान कार्यक्रम आज, दलका नेतादेखि राजदूतसम्मलाई निम्तो। 33 किलो सुनको प्रतिवेदन खोज्दै जाँचबुझ आयोग कहाँ पुग्यो त यसबारे सम्पूर्ण जानकारी। इजरायलमा मारिएका गणेश नेपालीको सेती नदीमा अन्त्येष्टि, माओवादीले उडायो पार्टीको झण्डा। बेपत्ता रहेका विपिन जोशीको सुरक्षाको लागि परराष्ट्र मन्त्रालयले गर्यो आग्रह। गाजामा मारिनेमा 40% भन्दा बढी बालबालिका रहेको विश्व स्वास्थ्य सङ्गठनको दावी। गाजामा इजरायली हमलाबाट मृत्यु हुने प्यालेस्टिनीको सङ्ख्या 7326 पुग्यो। मलेरिया उन्मूलन गर्न दक्षिण पूर्वी एसिया देशहरूबीच आपसी सहकार्य आवश्यक रहेको स्वास्थ्य मन्त्रीको टिप्पणी। जनतालाई गरिबबाट मुक्त गर्न कृषिलाई आधुनिकीकरण गर्नुपर्ने अध्यक्ष माधव कुमार नेपालको भनाई। नेपालको भूमि अरू भूमिसँग साटिनु हुँदैन भन्दै नारायणमान बिजुक्छेको चेतावनी। सरकारले 1000 र 500को नोट खारेज गर्ने आँट गर्नुपर्ने अर्जुन नरसिंह केसीको भनाई। विश्वकप छनौट अघिको हारले झस्किएका छौँ, कप्तान रोहित पौडेल। कतारमा मृत्युदण्ड पाएका 8 जना भारतीय नागरिकहरूलाई फिर्ता ल्याउन भारतले कानुनी लडाईँ लड्ने भाजपाको भनाई। 6 दिनको बिदापछि खुले सरकारी कार्यालय, तर सिंहदरबार भने सुमसाम। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच टीआरसी विधेयकमा छलफल। प्रचण्डले नेकपा एमाले देखाएर काङ्ग्रेस तर्साउने काम नगरे हुने नेकपा एमालेका नेता सूर्य थापाको चेतावनी। र देश गरिब हुनुमा राजनीतिक दल र नेता कारक भएको भनाई। प्रधानमन्त्री प्रचण्डले मुलुकमा जातीय द्वन्द्व निम्त्याउन खोजेको नेपाली काङ्ग्रेसका नेताहरूको टिप्पणी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, आज राति खण्डग्रास चन्द्रग्रहण लाग्नेछ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले आज राति 1:29 सुरु हुने ग्रहण 2:38 मोक्ष हुने जनाएको छ। समितिका अनुसार चन्द्रग्रहणको सूतक दिउँसो 4:19 सुरु हुने बताइएको छ। चन्द्रग्रहणको 9 घण्टा अघिदेखि सूतक लाग्ने धर्मशास्त्रविद प्रभा डाक्टर देवमरी भट्टराईले जानकारी दिएका छन्। ग्रहणको समयमा बाल, वृद्ध र बिरामी बाहेकलाई भोजन निषेध गरिएको छ। ग्रहणका बेला जप, स्नान, ध्यान, पाठ लगायत कर्म गर्दा फलदायी हुने शास्त्रीय वचन रहेको छ। ग्रहणका बेला सकेसम्म तीर्थस्थलमा, नसके नजिकको नदी, तलाउ, पोखरी यति सम्भव नभएसम्म घरमै स्नान गर्नुपर्ने निर्णय सिन्धु, हेमद्रिय, कालमाधव, वीरमेन्द्र लगायतका धार्मिक ग्रन्थमा उल्लेख गरिएको बताइएको छ। ग्रहणका बेला गर्न नहुने र गर्न हुने कामहरूलाई यी ग्रन्थमा यसरी उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच ग्रहणका समयमा नृत्य कर्म कुनै बाधा नहुने समितिले जनाएको छ। 2080 सालमा यो एउटा मात्रै ग्रहण भएको समितिले बताएको हो। दर्शक महानुभावहरू, यसैबीच यस वर्षको बडा दशैं आज सकिँदैछ। महालक्ष्मीको पूजाआजा गरिँदै कोजाग्रत पूर्णिमा मनाइँदैछ। यस वर्षको बडा दशैं आज समापन हुँदैछ। आश्विन शुक्ल प्रतिपदाका दिनबाट सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व आज कोजाग्रत पूर्णिमाका दिन सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी समापन गरिँदैछ। आजको दिन सायंकालमा महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेको मानिसका घरमा पृथ्वी भ्रमण गर्न हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास समेत रहेको छ। दर्शक यसैबीच यही विश्वासका कारण आजको रात जागराम बसी महालक्ष्मीको पूजा आराधना गरिन्छ। आजको दिनलाई शरद पूर्णिमा पनि भन्ने गरिन्छ। नवरात्र विजय दशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिन मात्र सकिन्छ। यस दिन घट स्थापनाका दिन राखिएका जमरा विसर्जन गर्ने र माता दुर्गाका मुख्य तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वती मध्ये महालक्ष्मीको पूजा गरेर दुर्गा पक्षलाई विदाई गरिने समेत धार्मिक चलचालन रहेको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका नेताहरू लुकेर दशैंको टीका लगाउने अवस्थामा पुगेको नेकपा एमालेका नेता शङ्कर पोखरेलले आरोप लगाएका छन्। नेकपा एमालेका महासचिव समेत रहेका नेता शङ्कर पोखरेलले माओवादी नेताहरू लुकेर दशैंको टीका लगाउने अवस्थामा पुगेको टिप्पणी गरेका छन्। एमाले तुलसीपुर उपमहानगर कमिटिले हिजो गरेको शुभकामना आदान प्रदान कार्यक्रममा महासचिव पोखरेलले माओवादीले विगतमा दशैं बहिष्कारको अभियान चलाए तापनि अहिले लुकेर टीका लगाउने अवस्थामा पुगेको बताएका हुन्। पहिले माओवादी दशैं बहिष्कार अभियानमा थिए। महासचिव पोखरेलले भने दशैं बहिष्कार गर्नेलाई समाजले नस्वीकार्ने भएपछि लुकेर टीका लगाउने गरिरहेका छन्। कुनै धर्म विशेषको चाड मात्र नभई नेपाली सांस्कृतिक भएकाले कम्युनिस्ट भएकै कारण दशैं बहिष्कार गर्न नहुने समेत उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सामूहिक हत्याको आशंका गरिएको घटनाबारे अनुसन्धान गर्न कर्णाली प्रदेश प्रहरीको विशेष टोली हिजो बेलुका घटनास्थल छायानाथ रारा नगरपालिका 6 स्थित मन्दु गाउँतर्फ प्रस्थान गरेको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक भीम ढकालका अनुसार मुगु घटनाको अनुसन्धानका लागि जुम्लाबाट एक र सुर्खेतबाट दुई टोली मुगुतर्फ हिँडेको बताइएको छ। प्रहरी नायब महानिरीक्षक ढकालका अनुसार सुर्खेतबाट विशेष अनुसन्धान गर्ने वरिष्ठ प्रहरी नायब उपरीक्षक नारायण शर्माको नेतृत्वमा 5 सदस्यीय प्रहरी टोली र अर्कै एक टोली अनुसन्धान गर्न मुगु पुगेको बताइएको छ। टोली हिजो राति कालीकोट बसेर शनिबार बिहानै मुगु पुग्ने उनले जानकारी दिएका हुन्। आज मन्दुमु गाउँमा एकै परिवारका आमासहित दुई छोरा र एक छोरीको मृत अवस्थामा भेटा फेला परेका हुन्। दर्शक महानुभावहरू, हत्या गरेको आशंकामा यतिबेला प्रहरी परिचालन गरिएको समेत बताइएको। यसैबीच जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाका अनुसार घटनाको खबर पाउन साथ हिजो बिहान 11 बजे प्रहरी घटनास्थलमा पुगेको थियो। घटनास्थलमा जिल्ला सदरमुकाम माग गम्बडीबाट दक्षिण पूर्वमा रहेको हत्याको आशंका गरिएका चारैजनाको शव परीक्षणका लागि जिल्ला अस्पताल मुगु ल्याइएको छ। मृतकका श्रीमान वैदेशिक रोजगारीमा रहेको बताइएको छ। प्रारम्भिक अनुसन्धान अनुसार मृतक श्रीदेवी छोराछोरीसहित यही कार्तिक 7 गते बिहान दशैंको टीका थाप्न सोही वडा स्थित कोटिल्ला माइत गएकी थिइन्। यही कार्तिक 8 गते बेलुका घर फर्किएका उनीहरूको सोही राति हत्या भएको हुन सक्ने आशंका गरिएको छ। छिमेकीहरूले कार्तिक 9 गते बिहानदेखि श्रीदेवीको घरमा ताला लगाएको देखेपछि बिहानै सिमी टिप्न खेत गराएतिर गए होलान् भनेर अनुमान लगाएका थिए। 10 गते बिहान पनि घरमा ताला लगाएको देखेपछि छिमेकीहरूले फेरि श्रीदेवी माइती गएकी भनी माइतीमा फोन गर्दा 8 गते नै गएको भनेपछि छिमेकीले हिजो बिहान 10 बजेतिर ढोकाको ताला फोडेर भित्र हेर्दा चारैजनाको हत्या भएको अवस्थामा देखिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता राजनीतिक वृत्तमा सरकार परिवर्तनको चर्चा चलिरहेको बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली बीच 2 घण्टा लामो भेटवार्ताले काङ्ग्रेस हल्लिएको छ। दशैं लगत्तै सरकार परिवर्तन हुने हल्लाबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच शुक्रबार सिंहदरबारमा भेटवार्ता भएको छ। प्रधानमन्त्री वा एमाले अध्यक्ष कुनै पनि पक्षबाट वार्तामा भएको छलफलबारे औपचारिक जानकारी दिएका छैनन्। सिंहदरबारमा दुई शीर्ष नेताहरूबीच झण्डै 2 घण्टा कुराकानी भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। भेटमा देशको पछिल्लो राजनीतिक परिस्थितिका विषयमा छलफल भएको समेत उनले जनाएका छन्। ओली र दाहाल बीच सङ्क्रमणकालीन न्यायको विषयलाई टुङ्गोमा लैजाने विषय, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको 12 गतेदेखि हुने नेपाल भ्रमण र नेपालको पछिल्लो राजनीतिक अवस्थाबारे कुराकानी भएको बताइएको छ। प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेस र कटारी अमीर शेख तमिम बिन अहमद अल हानीको नेपाल भ्रमणका विषयमा प्रमुख प्रतिपक्षी दलका नेतालाई जानकारी दिएको बताइएको छ। गुटेरेस 12 गते र अमीर शेखा आगामी कार्तिक 20 गते नेपाल आउने तयारी गरेका छन्। प्रधानमन्त्रीको सचिवालय स्रोतले पनि वर्तमान राजनीतिक अवस्था गणतन्त्र सङ्घीयतालाई सबै दल मिलेर प्रभावकारी कार्यान्वयन गराउने विषयमा छलफल भएको जानकारी दिएको छ। व्यवस्था बलियो बनाउने यो अवस्थामा ल्याउने शक्ति एकै ठाउँमा उभिनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ठहराइ रहेको छ। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको छलफलमा बेपत्ता नागरिक खोजबिनको लागि सत्य निरूपण तथा मेलमिलाप आयोगलाई सांसदमा अगाडि बढाउने विषयमा सकारात्मक संवाद भएको बताइएको छ। सरकारले टीआरसीलाई दशैं लगत्तै बस्ने सांसद बैठकमा पेश गर्ने तयारी गरेको छ। त्यसमा प्रतिपक्षको पनि साथ चाहिने भएकाले प्रधानमन्त्रीले प्रतिपक्षी दलका नेताहरूसँग संवाद गरेको सचिवालय स्रोतले जानकारी दिएको छ। दर्शकबिन, के अब केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड फेरि मिल्न लागेका हुन् त, त्यो भने हेर्न बाँकी छ। दर्शकबिन, यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले जनतालाई गरिबीबाट मुक्त बनाउन कृषि क्षेत्रलाई औद्योगिकरण गर्न लगानी बढाउनु पर्ने बताएका छन्। अखिल नेपाल किसान महासङ्घद्वारा हिजो आयोजित अन्तर्राष्ट्रिय जैविक पर्यावरण प्रयोगात्मक कृषि तालिमको उद्घाटन कार्यक्रममा अध्यक्ष नेपालले प्राविधिकको प्रयोगबाट कृषि क्षेत्रमा औद्योगिकरण गरी उत्पादन वृद्धि गर्नुपर्नेमा जोड दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष माधव कुमार नेपालले कृषि उपप्रधान उत्पादनमा सरकारले उपलब्ध गराउने अनुदानबाट कृषि उत्पादनको लागत घट्ने बताएका छन्। मुलुकमा भएका राजनैतिक आन्दोलनबाट जनताले राजनीतिक अधिकार प्राप्त गरेको भए पनि आर्थिक सामाजिक अधिकार प्राप्त नभएको बताउँदै उनले वर्गीय शोषणको अन्त नहुँदा आर्थिक रूपान्तरण हुन नसकेको समेत बताएका छन्। उत्पादन रोजगारी नै समाजवादको मुख्य आधार भएको बताउँदै अध्यक्ष नेपालले उद्यमशीलताको विकास गरी आत्मनिर्भर अर्थतन्त्रका लागि कृषि उत्पादनमा जनतालाई जोड्नुपर्ने विचार व्यक्त गरेका छन्। महासङ्घका अध्यक्ष बलराम बास्कोटाले बहु अन्तर्राष्ट्रिय कम्पनीले स्थानीय बिउ बिजनलाई प्रतिस्थापन गरी कृषि उत्पादनको संरचना उद्योग कल कारखानामा ध्वस्त पार्ने काम गरिरहेको बताएका हुन्। यस्ता कामले पुँजीवाद मेटाउँदै जाने अवस्था रहेकाले त्यसको विकल्पमा समाजवादको खाँचो भएको समेत बताएका हुन्। Nepal, Bhutan, Pakistan, Bangladesh, Sri Lanka, Ghana, Argentina, Nigeria, Belgium लगायत 11 मुलुकका 32 किसानको सहभागिता रहेको तालिम यही कार्तिक 28 गतेसम्म चल्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता 6 दिनको बिदापछि आज सरकारी कार्यालय खुलेका छन्, तर सिंहदरबार भने सुमसाम रहेको छ। बडा दशैंको सरकारी बिदा सकिएर हिजोदेखि सरकारी कार्यालय खुले तापनि अधिकांश कार्यालय सुनसान देखिएका हुन्। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा सबै मन्त्रालय खुले तापनि कर्मचारी भने सानो सङ्ख्यामा मात्रै उपस्थित भएका छन्। शुक्रबार बिहानदेखि सरकारी कार्यालय खुले पनि अधिकांश कर्मचारी अनुपस्थित भएका राष्ट्रिय सतर्कता केन्द्रले जनाएको छ। सिंहदरबारमा रहेका प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सहित सबै मन्त्रालय, सबैजसो आयोग, सचिवालय तथा कार्यालयमा थोरै सङ्ख्यामा कर्मचारी उपस्थित भएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले 1500का नोटमाथि प्रतिबन्ध लगाउन आवश्यक रहेको बताएका छन्। पूर्व मन्त्री समेत रहेका सांसद केसीले नेता तथा व्यापारीका घरमा अरबौं अरब रकम अवैध सम्पत्ति रहेको समेत दावी गरेका छन्। अहिले राष्ट्रका सम्पत्तिहरू अरबौं अरब रुपियाँ कालाबजारीदेखि राजनीतिक नेतृत्वसम्म पनि ड्याम भएर बसेका छन्। उनले भने त्यो 1500को नोट खारेज गरेर नयाँ सुरु गर्ने आँट गर्न सरकारले सक्छ, उनले प्रश्न गरेका छन्। उनले प्रश्न गर्दै भने त्यहाँबाट नै नयाँ विश्वास सुरु हुन्छ, मान्छेमा होइन भने यही कालाबजारिया भ्रष्टाचारीका पैसाले राजनीतिलाई ठेलठमेल गर्दा गर्दै विकृत पैदा हुने स्थिति अन्त्य हुँदैन, त्यसैको परिणाम हामीले ठुलो नोक्सानी बेहोर्नु पर्ने हुन्छ। उनले भने आम नागरिकलाई विश्वासमा लिन ठोस काम गर्न ढिला नहुने बताएका छन्। अर्को प्रसङ्गमा उनले अहिलेको राजनीतिप्रति आम नागरिकहरूको चरम वितृष्णा भरेको भन्दै अब उनीहरूलाई विश्वासमा लिन कुरा होइन काम गर्नुपर्ने बताएका छन्। सांसद हो र होइन भन्ने थलो मात्रै बनेको टिप्पणी रहेको उनको रहेको छ। दर्शकबिन, यसैबीच यता नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले लिम्पुवाधुरा कालापानी नेपालको भूमि रहेकाले त्यो भूमिसँग जग्गा साटफेर गर्न नहुने बताएका छन्। भक्तपुरको ल्याखी खेलमा सुरु भएको 2 दिने 43औं नेपाल भाषा साहित्य तमुन्ज्या भाषा सम्मेलनमा बोल्दै उनले नेपालको भूमि सामरिक महत्त्वको क्षेत्र भएकाले कुनै पनि हालतमा नेपालले छोड्नु नहुने बताएका छन्। बिजुक्सेले भने पूर्व पुर्खाको रगतले कोरिएको हाम्रो सार्वभौम भूमि कहीँ जग्गासँग पनि साट्न हुँदैन। कार्यक्रममा बिचुक्सेले जनगायक चन्द्रबहादुर श्रेष्ठ, वरिष्ठ इन्जिनियर राजदास श्रेष्ठ, वरिष्ठ कार्टुनिस्ट मोहन श्याम खोकाना र शिक्षाकर्मी अम्बिकामान मानन्दरलाई दोसल्ला उडाएर नगद रूप 25,000 सहित सम्मान पत्र द्वय सम्मान गरेका हुन्। दर्शक महानुभावहरू, अन्तत उनले नेपालको भूमि अरू देशसँग साटिनु हुँदैन भनेर बताएका छन्। दर्शकवृन्द, यसैबीच यता गाजापट्टीमा इजरायली सैन्य हमलाबाट मृत्यु हुने प्यालेस्टाइनीको सङ्ख्या 7,326 पुगेको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले शुक्रबार जनाएको छ। युद्ध सुरु भएदेखि अहिलेसम्म 18,967 प्यालेस्टाइनी घाइते भएको पनि मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ। इजरायलले अक्टोबर 7मा इजरायली सैनिक लक्ष्य र सहरहरूमा गाजा सत्ताधारी हमास विद्रोहीहरूले गरेको आक्रमणको बदला स्वरूप गाजा विरुद्धको आक्रमणलाई तीव्रता दिएको छ। उसले सीमित भूमिगत अपरेसनहरू पनि सुरु गरेको छ, जसबाट इजरायलमा कम्तीमा 1,400 जनाको समेत मृत्यु भएको बताइएको छ। गाजामा मारिनेमा 40% भन्दा बढी बालबालिका रहेको विश्व स्वास्थ्य सङ्गठनले जानकारी दिएको छ। यो सँगै विश्व नै सबै स्तब्ध भएको छ। बालबालिका तथा निर्दोष आम मानिसहरू किन मारिनु परेको छ भनेर इजरायल विरुद्ध कतिपय देशहरूले आवाज समेत उठाएका छन्। यसैबीच विश्व स्वास्थ्य सङ्गठनले इजरायल हमास सङ्घर्षका क्रममा गाजा क्षेत्रमा 7,028 जनाको मृत्यु भएको जनाएसँगै मृतकमध्ये 40% बालबालिका रहेको पनि सो सङ्गठनले दावी गरेको छ। विश्व स्वास्थ्य सङ्गठनले गाजामा हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयको तथ्याङ्कका आधारमा यस्तो टिप्पणी गरेको हो। जारी सङ्घर्षमा अहिलेसम्म 18,482 जना घाइते भएको र घाइतेमा पनि बालबालिकाहरूको सङ्ख्या धेरै रहेको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। विश्व स्वास्थ्य सङ्गठनले जनाए अनुसार गाजामा करिब 1,000 जनालाई डायलिसिस आवश्यक छ। यसैबीच त्यस्तै 2,000 क्यान्सर पीडितलाई तत्काल उपचारको खाँचो छ, तर अस्पतालका सेवा जारी राख्न त्यहाँ इन्धनको खाँचो रहेको पनि बताएको हो। दर्शक महानुभावहरू, यता भने बेपत्ता रहेका विपिन जोशीको सुरक्षाको लागि परराष्ट्र मन्त्रालयले आग्रह गरेको छ। नेपाल सरकारको परराष्ट्र मन्त्रालयले चरमपन्थी समूह हमासले बन्धक बनाएको आशंका गरिएका विपिन जोशी र अन्य निर्दोष बेपत्ता नागरिकहरूको सुरक्षाको लागि आह्वान गरेको हो। जोशी गत अक्टोबर 7मा दक्षिणी इजरायलमा हमला भएको दिनदेखि बेपत्ता छन् र उनको ठेगाना अझै अज्ञात रहेको छ। परराष्ट्र मन्त्रालयले गाजामा 2 जना बन्धकको रिहाईका लागि नेपाल सरकारले सकारात्मक घटनाका रूपमा लिएको जनाएको छ। मन्त्रालयले उनीहरूको रिहाईको लागि कतार राज्य र संलग्न अन्यहरूको कूटनीतिक प्रयासको पनि प्रयास गरेको जानकारी प्राप्त भएको छ। बेपत्ता रहेका विपिन जोशीको सुरक्षाको लागि परराष्ट्र मन्त्रालयले आग्रह गरेको हो। दर्शक महानुभावहरू, यसैबीच यता इजरायलमा मारिएका गणेश नेपालीको सेती नदीमा अन्त्येष्टि गरिएको छ। माओवादीले डोसल्ला उडाएको छ। असोज 20 गते इजरायलमा मारिएका बझाङ जय पृथ्वी नगरपालिका 11 का गणेश नेपालीको हिजो अन्त्येष्टि गरिएको हो। प्यालेस्टिनी समूह हमासको आक्रमणमा 10 जना नेपालीले ज्यान गुमाएका थिए। तीमध्ये नेपालीहरूको शव हिजो मात्रै बझाङ पुगेको थियो। शव पुगे लगत्तै उनको सिमभाडी स्थित सेती नदी किनारामा अन्तिम दाह संस्कार गरिएको हो। काठमाडौँबाट हिजो ल्याइएको शव आज हिजो दिउँसो 12 बजे उनको निवास भोजपुर पुगेको थियो र निवासबाट शवयात्रा सुरु गरिएको थियो भने शवयात्रामा ठूलो सङ्ख्यामा राजनीतिक दलका नेता कार्यकर्तादेखि सर्वसाधारणसम्मको उपस्थित रहेको थियो। उनको शवमाथि नेकपा माओवादी केन्द्रको पार्टीले झन्डा पनि ओढाइदिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कोजातगरण पूर्णिमाको अवसर पारेर नेपाली काङ्ग्रेसले आज शनिबार दिउँसो 2 बजेदेखि 5 बजेसम्म केन्द्रीय कार्यालय सानेपामा शुभकामना आदान प्रदान तथा चियापन कार्यक्रम गर्ने भएको छ। बडा दशैं, तिहार, नेपाल सम्बन्ध र छठ लगायतका पर्वको अवसरमा कोजातगरण पूर्णिमाको दिन चियापन आयोजना गर्न लागेको पार्टीका केन्द्रीय सदस्य रामहरि खतिवड़ाले जानकारी दिएका छन्। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति खतिवड़ाले भने बीपीले तत्कालीन अवस्थामा राजनीतिक संवाद र भेटघाटको आवश्यकता महसुस गरी थालनी गर्नुभएको चियापन कार्यक्रमले अहिले पनि मुलुकमा राजनीतिक सौहार्दता र एकता कायम गर्न योगदान पुर्याउने बताइएको छ। कार्यक्रम काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाको चियापन कार्यक्रम पार्टी केन्द्रीय कार्यालय सानेपामा हुनेछ भने अन्य जिल्लाको चियापानको संयोजन सम्बन्धित जिल्ला कार्य समितिले गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य सूर्य थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अब एमाले कान्छी औँला पनि नदिने बताएका छन्। प्रचण्डले एमाले देखाएर काङ्ग्रेससँग तर्साउने काम नगरे हुने उनले चेतावनी दिएका छन्। हिजो राति एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले भने प्रचण्डले एमाले देखाएर काङ्ग्रेस तर्साउने गरेको भन्दै उक्त काम बेकारको भएको समेत बताएका छन्। प्रचण्डले एमाले विभाजनमा खेलेको भूमिका, युद्धकालमा भएका एमालेका कार्यकर्ता छानी छानी हत्या गरेको र अन्त्यमा एमालेसँग मिलेर एमाले नै समाप्त पार्न खोजेको भन्दै उनले अब एमाले माओवादीबीच सहकार्य असम्भव रहेको बताएका छन्। अब कठै भन्दाखेरि उहाँ प्रचण्डलाई कसैले पनि कान्छी औँला दिनेवाला छैन। एमाले कान्छी औँला पनि दिँदैन प्रचण्डलाई। उनले भने एमाले देखाएर काङ्ग्रेस तर्साउने काम नगरे हुने चेतावनी दिएका हुन्। त्यो बेकारको कुरा हो। उहाँले एमालेलाई समाप्त पार्न बाहिरबाट सबै गर्नुभयो। हाम्रा 300 कार्यकर्ता कचाकच काटेर युद्धको नाममा ज्यान लिनुभयो। हामीले त्यो बिर्सिएका छैनौँ भन्दै उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता सुनको अवैध पैठनी तस्करी सम्बन्धी जाँचबुझ आयोगले सुनको अवैध तस्करीसँग जोडिएका विभिन्न पक्षका बारेमा बुझ्ने कामलाई तीव्रताका साथ अगाडि बढाएको जनाएको छ। आयोगका अध्यक्ष दिल्लीराज आचार्यले सुनको अवैध तस्करीका विषयमा यसअघि भएका अनुसन्धान लगायतका सन्दर्भमा सामग्रीको अध्ययन भइरहेको जानकारी दिएका छन्। गृह मन्त्रालय अन्तर्गत भएका अनुसन्धान र छानबिन संसदीय समितिले गरेका अध्ययन र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धान प्रतिवेदनमा पनि जाँचबुझ आयोगले अध्ययन गरिरहेको अध्यक्ष आचार्यले जानकारी दिएका छन्। सुनको अवैध तस्करीलाई सकेसम्म निमिट्यान्न पार्न कसरी सकिन्छ भनेर हामी आफ्नो बुद्धि र विवेकले भ्याएसम्म काम गरिरहेका छौँ, आयोगका सदस्य प्रेमराज जोशीले बताएका हुन्। संसदमा प्रमुख प्रतिपक्षीले माग गरे अनुसार सरकारले गठन गरेको जाँचबुझ आयोग अरू कुनै निकायको अनुसन्धानमा दखल पुर्याउने उद्देश्यले क्रियाशील नहुने, बरु ती निकायहरूले गरेका कामलाई थप प्रभावकारी बनाउन सहयोगी हुने सदस्य जोशीले बताएका छन्। सीआईबीले जोसुकैलाई बोलाएर अनुसन्धान गर्न नसक्ने भएकाले आयोग गठन भएको र आयोग सुन तस्करीसँग संलग्न देखिएका सबैबाट बुझ्ने आयोगका अर्का सदस्य केशरजङ कार्कीले बताएका हुन्। 33 किलो सुन अवैध सुन बरामदपछि गृह मन्त्रालयले गठन गरेको 9 सदस्यीय कार्यदलले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको प्रतिवेदन आचार्य नेतृत्वको आयोगले प्राप्त गर्न सकेको छैन। गृहका तत्कालीन सचिव ईश्वरी पौडेलको संयोजकत्वमा बसेको सो कार्यदलले तयार पारेको प्रतिवेदन सरकारले अहिलेसम्म सार्वजनिक पनि नगरेको बताइएको छ। यसैबीच दर्शकबिन, यता त्यसै गरी वर्तमान आयोगले तत्कालीन सांसद प्यारी थापाको नेतृत्वमा सांसदले बनाएको छानबिन समितिको प्रतिवेदन पनि अध्ययन गरिरहेको अध्यक्ष आचार्यले बताएका छन्। सरकारले गत असोज 14 गते उच्च अदालतका पूर्व न्यायाधीश आचार्यको अध्यक्षतामा 4 सदस्यीय आयोग गठन गरेको थियो। आयोगको सदस्यमा पूर्व सहसचिव द्वय किशोरजङ्ग कार्की र प्रेमराज जोशी तथा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक सहकुल थापा रहेका छन्। दर्शकबिन, यसैबीच यता हमासको आक्रमणमा परी निधन भएका 5 जना नेपालीको शव पहिचान गर्न आफन्तहरूको डिएनए पठाइएको छ। विद्रोही समूह हमासको आक्रमणमा परी निधन भएका 5 जना नेपालीहरूको शव पहिचानका लागि उनीहरूको आमा बुबाको डिएनए इजरायल पठाइएको छ। हमासको आक्रमणमा परी निधन भएका 10 जना नेपाली मध्ये 5 जनाको शव नेपाल आइसकेको छ भने 5 जनाको शव पहिचान हुन नसक्दा नेपाल पठाउन समस्या भइरहेको छ। 5 जना नेपालीहरूको पहिचान गर्न उनीहरूका आमा बुबाको डिएनए स्वाब इजरायल पठाइएको हो। उक्त आक्रमणमा परेर निधन भएका धनुषा सपाई 6 का आनन्द शाह, सुनसरी मधुबन 1 का राजेश कुमार स्वर्णकार, डोटी पचनाली 3 का राजन फुलारा, डोटी लामीखाल 8 का पदम थापा र सल्यान शारदा 3 का परमेश भण्डारीको शव पहिचान हुन नसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्तत हमासको आक्रमणमा परी निधन भएका 5 जना नेपालीको शव पहिचान गर्न आफन्तहरूको डिएनए पठाइएको छ। दर्शकबिन, यसैबीच यता परराष्ट्र मन्त्री एनपी साउदको अमेरिका भ्रमणको औपचारिक घोषणा भएको छ। परराष्ट्र मन्त्री एनपी साउदको अमेरिका भ्रमणको औपचारिक घोषणा भएको हो। परराष्ट्र मन्त्रालयका अनुसार मन्त्री साउद 12 कार्तिकमा अमेरिका जाने बताइएको छ। परराष्ट्र मन्त्री एनपी साउदको सचिवालयका अनुसार आइतबार संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा आउने र गुटेरेससँग भेटवार्ता गरेपछि सोही दिन उनी अमेरिका प्रस्थान गर्ने बताइएको छ। भ्रमणका क्रममा परराष्ट्र मन्त्री एनपी साउदले अमेरिकी समकक्षी एन्टोनी जे ब्लिङ्केनसँग वासिङटन डिसीमा भेटवार्ता गर्नेछन्। त्यसपछि संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकास नियोग युएसआइडी की प्रशिक्षक Samantha Power, Millennium Challenge एमसीसी प्रमुख कार्यकारी अधिकृत एलिस पी अलब्राइट र अमेरिकी सरकारका अन्य उच्च अधिकारीहरूसँग पनि भेटवार्ता गर्ने बताइएको छ। यस्तै अमेरिकी काङ्ग्रेसका नेपाल ककसका सह अध्यक्ष काङ्ग्रेस सदस्य माइक केरिङसँग पनि भेट गर्ने परराष्ट्र मन्त्री एनपी साउदले बताएको छन्। United State Institute of Peace USIPमा वार्ता गर्ने कार्यक्रम नेपाली अमेरिकी व्यवसायी समुदायहरूको अन्तर्क्रिया, सूचना प्राविधिक सल्लाह सञ्चारहरूको भेटघाट, त्यसै गरी गैर आवासीय नेपाली सङ्घका लागि भेट हुने बताइएको छ। दर्शकबिन, यसैबीच यता 50 रुपियाँको सिक्रीका लागि साथीको हत्या भएको खुलासा भएको छ। दुईजना पक्राउ परेका छन्। महोत्तरीको पिपरा गाउँपालिका 5 हर्दिया गाउँमा 50 रुपियाँको सिक्रीका लागि बिहिबार एक युवकको हत्या भएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीका अनुसार स्थानीय राजनारायण पासवानका छोरा 19 वर्षीय आशिक भन्ने बसन्त पासवानको आफ्नै दुईजना साथीले छुरा हानेर हत्या गरेको खुलासा भएको छ। बुधबार राति गाउँमै लागेको दसैँ मेला हेर्न गएका बसन्तले मेलामा 50 रुपियाँमा एउटा सिक्री किनेका थिए। सोही सिक्री लगाएर फोटो खिच्ने भन्दै उनीहरूसँगै गएका साथी दीपक मल्लिकले बसन्तको सिक्री लगाएर फोटो खिचेका थिए। तर फोटो खिच्नै सकेपछि बसन्तले आफ्नो सिक्री माग्दा दीपकले नदिएपछि झगडा भएको र पछि दीपक र अर्का साथी अमित मल्लिक मिलेर बसन्तलाई छुरा हानेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीले आफ्नै साथीको हत्याको आरोपमा बसन्तका साथीहरू भारतको बिहार राज्यको मधुबनी जिल्लाको जयनगर बस्ने 19 वर्षीय दीपक मल्लिक र उनका भाइ नाता पर्ने सोही जिल्लाको सहरबाट घाट बसरिया बस्ने 18 वर्षीय अमित मालिकलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय महोत्तरीमा राखेको बताइएको छ। दर्शकबिन, यसैबीच यता संयुक्त राष्ट्र सङ्घका महासचिव गुटेरेस कार्तिक 12 गते नेपाल आउने भएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालको औपचारिक भ्रमण गर्ने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निमन्त्रणमा उनी आउन लागेका हुन्। उनले यही कार्तिक 12 गतेदेखि 15 गतेसम्म र अक्टोबर 29देखि 1 नोभेम्बरसम्म नेपालको औपचारिक भ्रमण गर्ने कार्यक्रम तय रहेको बताइएको छ। जनवरी 2017मा उनले पदभार ग्रहण गरेपछि महासचिव गुटेरेसको यो पहिलो नेपाल भ्रमण हो। भ्रमणका क्रममा महासचिव गुटेरेसले 3 अक्टोबर 2023मा सङ्घीय सांसदको संयुक्त अधिवेशनलाई सम्बोधन समेत गर्ने बताइएको छ। उनले हिमालयमा जलवायु परिवर्तनको प्रभावको अवलोकन गर्नुका साथै प्रभावित समुदायहरूसँग संक्षिप्त कुराकानी गर्ने कार्यक्रम रहेको छ। उनले भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी र पोखराको भ्रमण पनि गर्ने बताइएको छ। महासचिवका साथ संयुक्त राष्ट्रसङ्घका शान्ति कार्यका लागि उपमहासचिव जीवन पियरे लाइब्रेक्स, नेपालका लागि संयुक्त राष्ट्रसङ्घका आवासीय संयोजक हाना सिङ्गर हम्दी र न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयका अन्य अधिकारीहरू र नेपाल स्थित राष्ट्रसङ्घको टोली पनि सहभागी हुने बताइएको छ। भ्रमणका क्रममा सचिव गुटेरेसले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री दाहालसँग लगायत भेटवार्ता गर्नेछन्। महासचिव गुटेरेस 1 नोभेम्बरमा काठमाडौँबाट प्रस्थान गर्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता युएईले त्रिदेशीय T20 cricket श्रृङ्खलाको उपाधि जितेको छ। फाइनल खेलमा घरेलु टोली नेपाललाई 4 विकेटले हराउँदै युएईले उपाधि जितेको छ। जितको लागि 163 रनको विजय लक्ष्य पन्छाएको युएईले 19 ओभर 5 बलमा 6 विकेट गुमाउँदै पुरा गरेको हो। युएईका मोहम्मद वासिमले 45 रन बनाएका हुन्। युएईलाई जितको लागि अन्तिम 6 बलमा 7 रन चाहिएको थियो। पहिलो बलमा करण केसीलाई वासिल हमिदले कभरमा 2 रन प्रहार गरेका थिए। दोस्रो बल डट राखेपछि 4 बलमा 5 रन चाहिएको थियो। तेस्रो बलमा 1 रन लिए लगत्तै वाइट फालेका थिए। चौथो बलमा आयनले 1 रन बटुले। 2 बलमा 2 रन चाहिएको थियो। पाँचौँ बलमा वासिमले छक्का हान्दै रोमाञ्चक जित दिलाएका थिए। नेपालका अविनाश बोहरा र गुलसान झाले समान 2-2 विकेट लिएका थिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 162 रन बनाएको थियो। नेपालका लागि ओपनर कुशल भुर्तेलले 50 रन बनाएका थिए। अब सोमबारदेखि आइसिसी T20 विश्वकप एसिया क्षेत्र छनौट सुरु हुनेछ। समूह एमा नेपाल, ओमन, सिङ्गापुर र मलेसिया छन्। समूह बीमा हङकङ, युएई, बहराइन र कुवेत छन्। फाइनलमा पुग्ने दुई टोली 2024मा हुने T20 विश्वकप खेल्न पाउने बताइएको छ।
दर्शकबिन, यता भने प्लेयर अफ the सिरिजको अवार्ड करण केसीलाई मिलेको छ। त्रिकोणात्मक T20 क्रिकेटको प्लेयर अफ the सिजनको अवार्ड करण केसीले जितेका हुन्। शुक्रबार भएको युएई विरुद्धको फाइनल खेलमा नेपालका लागि पहिलो विकेट लिएका गुलसन झाले भने बेस्ट डेलिभरी अवार्ड प्राप्त गरेका छन्। युएईका आयन खानले प्लेयर अफ the म्याचको अवार्ड पाएका छन्। यस्तै बेस्ट बलर अफ the सिरिजको अवार्ड करण केसीले प्राप्त गरेका छन्। बेस्ट ब्याटर अफ the सिरिजको अवार्ड युएईका वसिल हमिदले प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने दलका नेताहरूकै कारण नेपाली युवाहरू विदेशिन बाध्य भएको एनआरएन अभियन्ताहरूले आरोप लगाएका छन्। झाँक्रीको अभिव्यक्तिमा समेत आपत्ति जनाएका हुन्। नेकपा एकीकृत समाजवादी पार्टीकै सचिव रामकुमारी झाँक्रीले गैर आवासीय नेपाली सङ्घ एनआरएनको 11औं महाधिवेशनमा दिएको अभिव्यक्तिलाई लिएर एनआरएनका सदस्य, सरकारवाला र कानुनविदहरूले आपत्ति समेत जनाएका छन्। आज शुक्रबार रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै उनीहरूले नेताहरूकै कारण नेपाली युवाहरू विदेशिन परिरहेको अवस्थामा झाँक्रीको अभिव्यक्ति गैर जिम्मेवार रहेको बताएका हुन्। कार्यक्रमका प्रवक्ता श्रीराम कणेलले झाँक्री जस्ता नेताहरूको कारण आफूहरू विदेशिनु परेको र नेपाल एसियाकै गरिब राष्ट्रमा रूपान्तरित भएकोले बताएका हुन्। नेपालमा जुन राजनीतिकले यो देशलाई बिगार्यो, कमजोर बनायो, अहिले एसियाको एक नम्बर गरिब भइसक्यो, अब विश्वको एक नम्बरमा पुर्याउने दौडमा नेताहरू छन्। उनले आरोप लगाए। एनआरएनले विदेशमा बाध्यताले त्यहाँको ग्रिन कार्ड, PR लगायतको सुविधा लिएको उनको भनाइरहेको छ। त्यहाँको ग्रिन कार्ड, PR लिनु नेपालीहरूका लागि रहर नभएर बाध्यता भएको उनको दाबी रहेको। दर्शक पनि यसैबीच यता दाङमा दसैँभर करिब 700 गाडी कारवाहीमा परेका छन्। 5 लाख रुपियाँभन्दा बढी राजस्व सङ्कलन भएको छ। दाङमा दसैँको अवधिमा 600 भन्दा धेरै गाडी ट्राफिक प्रहरीको कारवाहीमा परेका छन्। गएको असोज 28 गतेदेखि कार्तिक 8 गतेसम्ममा 679वटा गाडी कारवाहीमा परेको जिल्ला ट्राफिक कार्यालय दाङका प्रमुख प्रहरी प्रमुख किरण प्रकाश मल्लले जानकारी दिएका छन्। प्रमुख मल्लका अनुसार 679वटा गाडी कारवाहीबाट 5,13,500 रुपियाँ राजस्व सङ्कलन भएको बताइएको छ। भएको दसैँको अवधिमा जिल्लामा झन्डै दैनिक 85वटा गाडीहरू कारवाहीमा परेको प्रहरीको भनाइरहेको छ। दर्शकबिन, यता सहचालकले चलाएको बसले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। रौतहटको माधव नारायणगढ नगरपालिकाको फुलबारिया गाउँमा यात्रुवाहक बसले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। यस्तै अन्य दुईजना घाइते भएका हुन्। काठमाडौँबाट मधेसपुर हुँदै गङ्गा पिप्रा जाँदै गरेको ना 6 ख 1463 नम्बरको रात्रि बसले शुक्रबार बिहान घरमा बसिरहेका, घर अगाडि आगो तापिरहेकाहरूलाई ठक्कर दिँदा यस्तो घटना भएको जानकारी प्राप्त भएको छ। सहचालकले बस चलाएको समेत बताइएको छ। दर्शकबिन, राजालाई गाली गरेर सत्तामा टिकिरहन्छु भन्ने भ्रम नपाल्न राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजालाई गाली गरेर अब पनि सत्तामा टिकिरहन्छु भन्ने भ्रम नपाल्न आग्रह गरेका हुन्। बिहिबार अमेरिका भ्रमण जानु पूर्व त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले परिवर्तन ल्याए, परिवर्तनको सम्भाग हुँ भन्ने दलहरूले राम्रो गरेर देखाउन नसकेको समेत बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाडपर्व सकिएसँगै जनदबावका कार्यक्रमहरू अगाडि सार्ने राजेन्द्र लिङ्गदेनले बताएका हुन्। उनले जनआन्दोलनका लागि पार्टीले तयारीलाई तीव्र बनाएको समेत बताएका छन्। राजेन्द्र लिङ्गदेनले भने राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यही आन्दोलनको पूर्वाधार निर्माण गर्ने क्रममा छ। प्रवासमा पनि भ्रमण तीव्र बनाइएका छौँ। जनआन्दोलन, जनदबाव सिर्जना गर्ने कार्यक्रम गरिरहेका छौँ। तयारी तीव्र रूपमा चलिरहेको छ। दसैँ तिहार र छठ सकिन साथ केन्द्रीय कार्यकारिणी समितिको बैठक बसेर जनदबावका कार्यक्रमहरू तय गर्नेछ। उनले भने देशको अहिलेको बिग्रिँदो अवस्थाप्रति चिन्ता व्यक्त गर्ने राजालाई गाली गर्नुको बदला अहिलेको परिवर्तनले ल्याए परिवर्तनको सम्भव हुँ भन्ने दलहरूले राम्रो गरेर देखाउनु पर्ने बताएका छन्। राजालाई गाली गरेर अब पनि सत्तामा टिकिरहन्छ भन्ने दिन गएको समेत उनले बताएका छन्। यसैबीच दसैँ तिहार र छठ सकिन साथ केन्द्रीय कार्यकारिणी समितिको बैठक बसेर जनजवाबका कार्यक्रम तय गर्ने समेत उनले बताएका हुन्।
दर्शकबिन, यसैबीच यता नेपाल गरिब देश हुनुमा राजनीतिक दल र नेता कारक भएको डाक्टर शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले मुलुकमा सुशासनका निमित्त भ्रष्टाचार र दण्डहीनताको समूल अन्त्य हुनुपर्ने समेत बताएका छन्। विराटनगरमा हिजो आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले कोशी प्रदेश सरकारका कारण केन्द्रीय गठबन्धनमा कुनै असर नपर्ने समेत बताएका छन्। उनले अहिलेको गठबन्धनको सरकार पूर्ण कार्यकालसम्म चल्ने भन्दै नेपाली काङ्ग्रेस एक ढिक्का हुनुपर्नेमा जोड दिएका छन्। उनले देश कुनै पनि द्वन्द्वमा फस्न नहुने भन्दै नेपाल एसियाको गरिब देश हुनुमा राजनीतिक दल र नेता प्रमुख कारक भएको समेत बताएका हुन्। केन्द्रीय सदस्य डाक्टर कोइरालाले विकासमा कोशी प्रदेश पछाडि पर्नका कारण पनि राजनीतिक अस्थिरता हो भन्दै राजनीतिक दलले समाजलाई जोड्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने समेत उनले बताएका हुन्। उनले भन्ने अन्य राजनीतिक पार्टीबाट समायोजन भएर आउने राजनीतिक दलका नेता र कार्यकर्तालाई नेपाली काङ्ग्रेसले संरक्षण सहित अवसर पनि दिने बताएका छन्। भ्रष्टाचार अन्त्य भए सुशासन कायम हुन्छ भन्दै उनले यस्तो बताएका हुन्। नेपाल गरिब देश हुनुमा राजनीतिक दल मुख्य कारक भएको समेत उनको भनाइरहेको छ र कोशी प्रदेश प्रकरणले केन्द्रीय सरकारमा कुनै असर नगर्ने समेत उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता आउने चुनावमा कसैको बैसकी बिना नेकपा एमाले बहुमत ल्याउने नेकपा एमालेका महासचिवले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 2084 सालको चुनावमा स्थानीय तहमा बहुसङ्ख्यक जनप्रतिनिधि सहित प्रतिनिधि सभा र प्रदेशसभामा कसैको बैसकी बिना नेकपा एमाले एक्लैले बहुमत ल्याएर सरकार बनाउने दावी गरेका छन्। उनले मुलुकमा अस्थिर राजनीतिको अन्त्य गरी स्थायित्व कायम गर्न नेकपा एमाले बलियो शक्तिको रूपमा स्थापित गर्न आवश्यक रहेकाले त्यस दिशामा लाग्न कार्यकर्तालाई आग्रह गरेका छन्। बिहिबार दाङको लमैमा नेकपा एमाले निर्वाचन क्षेत्र नम्बर 1 ले आयोजना गरेको राष्ट्रिय पर्वहरूको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले कुनै पनि पार्टीको बैसकी बिना सहारा बिना नै एक्लै नेकपा एमाले बहुमतको सरकार बनाउन मिसन 2084 साललाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्ने बताएका छन्। 84को चुनावपछि नेकपा एमालेको नेतृत्वको सरकार बन्ने र मुलुकको विकास र आर्थिक समृद्धिको काम द्रुत गतिमा अगाडि बढ्ने उनले दावी गर्दै वर्तमान सरकारले जनताको अपेक्षा पूरा गर्न नसकेको बताएका हुन्। एमालेको बहुमतको सरकार सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्ने हाम्रो योजनातर्फ हामी नेता कार्यकर्ता संलग्न हुनुपर्ने उनले बताएका छन्। काङ्ग्रेसको सत्ता बार्गेनिङ गर्ने समाजवादी मोर्चा बनाइएको उनले टिप्पणी गरेका छन्। आफ्ना कार्यकर्ताहरू एमाले हुने भएपछि समाजवादी मोर्चाको नाममा अल्मल्याउने खेल मात्रै भएको समेत उनले दावी गरेका छन्। नेपाललाई कमजोर पार्न मौलिक सांस्कृतिकमाथि प्रहार भइरहेको समेत उनको टिप्पणी रहेको छ। दर्शकबिन, यसैबीच यता भ्रष्टाचारको फाइल खोलेपछि केही दल सरकार ढाल्न र गठबन्धन फुटाउन लागेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आरोप लगाएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीले सुरु गरेको 3 महिने विशेष रूपान्तरण अभियान माओवादी घटक दलहरू बीचको एकताको अभियान पनि रहेको बताएका हुन्। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 6 मग्गामा बिहिबार आयोजित शहीद स्मृति मेलाको उद्घाटन गर्दै उनले अब माओवादीबाट फुटेर गएका दलहरूका बीचको एकताको आवश्यकता रहेको समेत टिप्पणी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने, हामी ठूलो पार्टीको रूपमा उधाएका थियौँ। विडम्बना हामी सबै फरक फरक बाटोतिर लाग्यौँ। हामीले क्रान्ति गर्ने बेला जुन किसिमको प्रतिबद्धता जनता सामु गरेका थियौँ त्यो प्रतिबद्धता भुल्दै साथीहरू फरक बाटोतिर लाग्नुभयो। शान्ति प्रक्रियापछि उहाँहरूलाई के के कुरामा चित्त बुझेन, पार्टी नै फुटाउनु भयो। केही साथीहरू फरक बाटोमा लागेको भए पनि अझै केही नमिलेको समेत उनले बताएका छन्। हामी माओवादी शक्तिहरू पुनः एक हुनुपर्ने बेला आएको छ। प्रधानमन्त्रीले भने, हामीले समाजवादी मोर्चा नै बनाएका छौँ। त्यसैबीच त्यही मोर्चा नै भोलि एकताको बाटोमा जान्छ। समाजवादी मोर्चाको एउटा अभियान छ, हाम्रो पार्टीको एउटा अभियान छ। यो अभियानको सार्थकता भनेकै माओवादी घटक र अन्य विचार मिल्ने पार्टीको एकता हो, प्रधानमन्त्रीको भनाइरहेको छ। प्रधानमन्त्री दाहालले अहिलेकै सरकार 5 वर्ष टिक्ने समेत दावी गरेका हुन्। उनले भने, हामीले निकै बलियो सरकार बनाएका छौँ। यो सरकार 5 वर्ष नै रहन्छ। कोशी प्रदेशमा केही तलमाथि हुँदै गर्दा गठबन्धन विरुद्ध लागेको पनि देखियो। अन्तत कोशीमा पनि गठबन्धनकै सरकार बन्ने प्रधानमन्त्रीले बताएका हुन्। सरकार ढाल्न र गठबन्धन फुटाउनेतर्फ दल लागि परिरहेको उनको आरोप रहेको छ। सरकारले पछिल्लो समय सामाजिक न्यायको लागि विभिन्न भ्रष्टाचारका फाइल खोलेको देख्दा केही दल सरकार ढाल्ने प्रयासमा रहेको समेत उनको जिकिर रहेको छ। यसैबीच उनले भने, हामीले छिमेकी र मित्र राष्ट्रहरूसँग कूटनीतिक सम्बन्धलाई बलियो बनाएका छौँ, अझै पनि बलियो हुनेवाला छ। मैले भारत, चीन र अमेरिकाको भ्रमण पनि गरेँ। ती देशहरू नेपालको समृद्धि विकासको विकासमा निकै सकारात्मक रहेको पनि देखिन्छन्। प्रधानमन्त्री प्रचण्डले भने अहिलेको सरकार बनेपछि सामाजिक न्यायको पक्षमा धेरै राम्रा काम भएको समेत उनले बताएका हुन्। प्रधानमन्त्रीले भने हामीले मिटर ब्याजीलाई कारबाही गरेका छौँ, नक्कली भुटानी शरणार्थी सुनकाण्डमा मुछिएकालाई समातेका छौँ। यो काममा गठबन्धनमा रहेका राजनीतिक दलहरूको ठूलो साथ र सहयोग रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन, यसैबीच यता दशैंको बिदा सकिएको छ। आजदेखि कार्यालय खुल्ने बताइएको छ। सरकारले दिएको बडा दशैंको बिदा सकिएसँगै आजदेखि सरकारी कार्यालय खुल्नेछन्। सरकारले कार्तिक 4 फुलपातीदेखि 9 गतेसम्म द्वादशीसम्म बिदा दिएको थियो। आजदेखि कार्यालय खुल्ने भएपछि गाउँबाट कार्यथलोतर्फ फर्किने बढेका छन्। बडा दशैं भने भोलि पूर्णिमाका दिन समापन हुनेछ। पर्याप्त गाडी नचलेको र यातायात व्यवसायीहरूले भाडा मनपरी गरेको सर्वसाधारणको गुनासो रहेको छ। दर्शक महानुभावहरू, अन्ततः दशैंको बिदा सकिएको छ। आजदेखि कार्यालय खुल्ने जनाइएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँमा जारी त्रिकोणात्मक T20 सिरिजको फाइनलमा नेपाल र युएले प्रतिस्पर्धा गर्ने भएका छन्। नेपाल र युए बीचको खेल आज बिहान 11 बजेदेखि किर्तिपुर स्थित त्रिवी मैदानमा सुरु हुनेछ। नेपाल लिग चरणमा अपराजित रहँदै फाइनल खेलसम्म आएको छ। नेपालले लिग चरणमा युएईलाई 7 र 5 विकेट तथा हङकङलाई 6 विकेट र 97 रनले हराएको थियो।